गाह्रो भयो साथीहरू मलाई आज। गाला त रातो भयो। यस्तो ओडार छ कि यहाँ चाहिँ बाघ कस्तो भइरहेको रहेछ, हेर्नु न हौ, भत्केर रोड। वाउ! रातै पर्यो हौ, रातै चिङ भन्ने चरा समेत कराउन थालिसक्यो। अघि ल्याएको कटहर चाहिँ पाकी। हेलो, हाई, नमस्ते साथीहरू, स्वागत छ मनोरञ्जन तामाङ युट्युब च्यानलमा। आयो, अनि आज चाहिँ म माथि माइत जाँदैछु। छोरीलाई यसरी बोकेर जाँदैछु कि हातमा हेर्नु न, हातमा यसरी सामान बोकिरहेको छु। अनि बहिनीहरूले लिन आएको थियो मलाई चाहिँ, बहिनीहरू चाहिँ अगाडि गइसक्यो, त्यहाँ माथि गएर भेट्नेछु। म चाहिँ यहाँ नानीको पानी खाने भाँडो बिर्सेर फेरि फर्केर गएँ, त्यही भएर ढिलो भएँ। अनि उनीहरूले चाहिँ मलाई पनि लिन आएको थियो। अनि अस्ति न पारिपट्टि बारीको त्यो कटार टिपेको थियो, त्यो लिनलाई आउनु भनेर मैले भनेको थिएँ। बहिनीहरूलाई चाहिँ त्यो कटार पनि लिन आएको थियो। त्यसपछि छ्या, बोल्नै सकेन हौ, कस्तो गाह्रो भइरहेछ। अनि उनीहरूले चाहिँ कटहर लिन आएको थियो। अनि आज चाहिँ माथि पूजासुजा त्यस्तै हुन्छ। अनि भोलि चाहिँ वैशाख चाहिँ, भोलि चाहिँ भदौ पुन्नी हो नि त। अनि हाम्रो चाहिँ अब यतातिरको चलन अनुसार अब होइन, अलिअलि पूजासुजा त्यस्तै हुन्छ। त्यही भएर भोलिको भिडियो पनि देखाउने छु। भोलि चाहिँ हाम्रो एकदम मेन विशेष तेमालको जात्रा हुनेछ साथीहरू। हामी सबैजना जानेछौँ, म पनि जानेछु, माथिको सबै जानेछ। अनि तल चाहिँ यहाँ चाहिँ आमा नजानु हुने रे, बुवा चाहिँ जानुहुन्छ होला कि सायद। तर म चाहिँ आज नै आएँ, भोलि भ्याउँदिनँ भनेर, ढिलो पनि हुन्छ। अनि म चाहिँ राति माथि पुग्नु पर्ने छ, त्यही भएर, त्यही कारणले आज चाहिँ म बेलुकी बेलुकी निस्केँ। अनि नानीको बाउ चाहिँ जाँदैन, किनभने उहाँ चाहिँ आउनुहुन्न, उहाँको चाहिँ मिटिङ सकेकै छैन, भोलितिर मात्रै सकिन्छ होइन। आज पनि मिटिङमै हुनुहुन्छ, अघि भर्खरै माथिबाट आएर गाउँमा मिटिङ राखेको छ। बहिनीहरू त्यहाँ पुगिसक्यो, डोकोमा बोकेर, आया, डोकोमा बोकेर हिँड्दैछ उनीहरू चाहिँ। अहिले चाहिँ हामी यता उकालो चढ्दैछु। छोरी ऊ मोबाइलमा हेरिरहेको छ, उसले पनि, ऊ चाहिँ सुत्नै मान्दैन हौ, सुतेकै छैन, छटपट छटपट भइरहेछ उसलाई चाहिँ। बहिनीहरू, अनि यो पाखा हो क्या, यो ठुलो छ यो पाखा चाहिँ, यो कत्रो ठुलो पाखा छ। यही पाखा हो कि हाम्रो चाहिँ साझै, मतलब तिन चारवटा गाउँको हो नि त, हाम्रो मात्रै गाउँको होइन, माथि माइतको, उता साइडको, उपरको। अनि त्यही भएर अनि यहाँ चाहिँ अब अध्यक्ष सदस्य सबै बस्नुपर्छ नि त। अनि यो पाखाको अध्यक्ष चाहिँ मनोज तामाङ, मेरो बुढा। त्यही भएर हो यो खोल्नलाई बन्द गर्नलाई अब के पर्यो भने आइहाल्नुपर्छ, आउनुहुन्छ। अनि आज पनि मिटिङ सिटिङ मिटिङ राख्नुपर्ने, के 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 गाह्रो छ हौ समाजको लागि। अहिले चाहिँ हामी यहाँ ओडारमा आइपुग्यौँ, ओडारमा। ओ my God, यस्तो ओडार छ कि यहाँ चाहिँ बाघ आउँछ कि यो मासतिर चाहिँ। अब लेख लेख पर्छ नि त मेरो माइत त। त्यसपछि यहाँ चाहिँ बाघ आएर बाख्राहरू खान्छ मासतिरको त। फेरि मलाई त डर लाग्छ हौ एक्लै एक्लै हिँड्नलाई त। अनि यहाँ पनि अब उता माथि बस्ने ठाउँ छ, त्यसपछि त्यहाँनिर एकछिन बस्नुपर्छ अनि हिँड्नुपर्छ। मासतिर रोड भत्किएको छ भने होइन, खत्तम। अब बाटो भत्किरहेछ अरे, रोडै रोड जानुपर्ने हुन्छ, सर्टकट बाटो हिँड्नुपर्ने, छिटो पुगिन्थ्यो। रोड चाहिँ भत्केर बाटै बन्द भइरहेको छ अरे, त्यही भएर हिजो त फर्किनु भएको थियो, मिटिङ गर्नलाई माथि जानुभएको थियो बाइकमा, मान्छेहरू त फर्किनु भएछ। अन्त हामी पनि अब रोडै रोड जानुपर्ने हुन्छ, रोडै रोड चाहिँ अलि ढिलो हुन्छ, रात पर्न सक्छ, छिटै जानुपर्ने छ। रात त पर्दैन, नजिकै हो, उकालो भएर मात्र हो। म अब उता पर कालो सेतो बादल रहेछ है, कत्रो ठुलो, के भन्छ त्यसले, ढेँडो, ढेँडो। ऊ पर पहिला पहिला म घाँस काट्न एक्लै जाँदाखेरि ऊ त्यहाँ माथि त्यसरी लहडेर म भागेको थियो। मेरो घर चाहिँ, मेरो गाउँ चाहिँ, घर चाहिँ त्यहाँ हो। अब माइत चाहिँ माथि हो, माथितिर जानुपर्छ म त। अहिले चाहिँ यहाँ माथि आएर बसिरहेको छु म चाहिँ नुहाएर। भोलि त अब पूर्णिमा त नुहाउनु हुन्न नि त, त्यही भएर कपालै चिसै छ, चिसो कपालै बोकेर आएँ हतार हतार भएर। बहिनीहरूलाई ढिलो हुन्छ नि त, अब भारी बोक्ने मान्छेहरू त हिँड्न सकिँदैन। अब म पनि भारी बोकिरहेको छु, छोरी बोकिरहेको छु मैले पनि। अनि ऊ पारी हाम्रो चाहिँ त्यता गोठ छ, अनि त्यहाँ पनि कटहर, त्यहाँ त्यो पारीबाट टिपेको कटहर हो। हाम्रो चाहिँ त्यहाँ बारी टन्नै छ यहाँ भन्दा पनि। यो घर भयो, त्यतो पारी चाहिँ गोठ भयो हाम्रो। अब माथि गएर भोलि चाहिँ तेमालको जात्रा हो हाम्रो। अनि टन्नै मान्छेहरू हुन्छ एकदमै, कहाँ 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 कहाँदेखिहरू आउनुहुन्छ, धेरै टाढा टाढादेखिको आउनुहुन्छ नि त। सो अब भोलिको भिडियो चाहिँ स्पेसल हुनेछ साथीहरू, हेर्न नभुल्नु होला, वेट गर्नु होला। अनि आज चाहिँ भाइहरू बुवाहरू सबैजना काठमाडौँबाट आउनु भइसक्यो, अब दाइ भाउजू सबैजना। अनि यता बहिनीहरूको भारी चाहिँ आहा कस्तो हरियो देखिरहेको हौ ठाउँहरू त। त्यो मेरो छोरी छ, बहिनीहरू छ। अहिले बर्खा लागेर चाहिँ यस्तो यस्तो पानीको यस्तो भइरहेको रहेछ, यस्तो बनाएछ कि अहिले चाहिँ थाहा नै छैन। पहिला पहिला यहाँ पानी तिर्खा कस्तो लाग्दाखेरि पनि पानी पिउने पानी हुँदैन थियो यो कुवामा, हेर्नु है। अनि यो कुवामा अहिले चाहिँ खतरा पानी भइरहेको रहेछ। अब म चाहिँ रोडमा निस्किन्छु होला यहाँबाट। ओ my God, यहाँमा बाटो त यस्तो भइरहेको रहेछ, कसरी जानु त? उनीहरूलाई त अप्ठ्यारो भयो। बाटो त भत्केछ, दोरी मिमी गर न। यहाँमा छ्या, हिँड्न नसक्ने बेलामा झन् टाढा टाढाबाट जानुपर्ने हुन्छ हौ, रोडै रोडबाट। यसरी बाटो त यस्तो भइरहेको रहेछ, हेर्नु न हौ, भत्केर रोड हो है यो चाहिँ हाम्रो रोड, रोडको गरी बिजोक बिजोक रमाइलो भएछ हाम्रो बाटो चाहिँ। अबे यसरी छोरी, आयो, ओ my God, यस्तो भएको आम्मा भिर। बाटो त डेन्जर छ हौ, माइत जाने बाटो त, रोड त भत्केर यस्तो भएछ। हेर्दै गर्नु होला साथीहरू, अप्ठ्यारो छ बाटो। आऊ लप्सीको बोट, आमामा लप्सीहरू हरियो लप्सीहरू फलिरहेको रहेछ। खै देखाउनु त मलाई। वाउ, तर अहिले पेट दुख्छ भए पनि टन्नै फलिरहेको रहेछ है साथीहरू। यसमा हेर्नु न, यसमा झुप्पा झुप्पा। ल अब ए एउटा खाऊँ त, खाएर हेरौँ त कस्तो हुन्छ यार। अब मैले खानुहुन्न, नानीलाई पेट दुख्छ। आहा वाउ लप्सी। आहा, कस्तो मिठो भएको यार। अनि आज चाहिँ उहाँ नआउनु भएर मलाई गाह्रो भयो हौ। माइत जान कहाँ सजिलो छ र, नानी बोकेर, नानी सुत्यो झन् गाह्रो भयो मलाई त एकदमै। ओहो टाउको दुख्ने, यो दुखेर माथिसम्म पुग्नुपर्ने हुन्छ, नबिसाइकन नानीलाई चाहिँ। उनीहरूले त भारी बिसाइ बिसाइ लगेको छ, बसी बसी म चाहिँ नानीलाई नफुकालिकन यहीँ राख्नुपर्ने हुन्छ। यहाँ काँध दुखेर मेरो एकदम गाह्रो भयो साथीहरू, मलाई आज यस्तो भयो भनेर म चाहिँ रुन्छु फेरि, भुर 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 यहाँबाट आँसु झर्छ मेरो। राति हुन्छ जस्तो लाग्यो, छिटो छिटो जानुपर्ने छ। त्यहाँ पनि बाटो भत्केछ हौ, बाटोहरू भत्केको उत्तिकै ओह्रालो जानलाई त ठिकै हो, ओह्रालोबाट माथि आएर उकालो चढ्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या माइततिर जानलाई चाहिँ। रहर खुसी त हुन्छ, तर के गर्नु, हिँड्नलाई गाह्रो, एकदम गाह्रो। अब बाइक स्कुटी किनौँ भने रोड यस्तो छ, बेला बेला यसरी भत्केर बाटो मान्छे हिँड्नलाई त हुन्न, स्कुटी चढेर कहाँबाट उडेर आयो मात्र हो हामी त। अहिले चाहिँ काँक्रोको सिजन हो नि त, तल गाउँतिर चाहिँ काँक्रो थिएन, अब मासतिर बारीतिर बाटोमा जाँदै गर्दाखेरि काँक्रो भेट्यो भने चोरेर खानुपर्छ। काँक्रो पोहोर जाँदाखेरि पनि मैले त्यहाँ माथि चोरेर खाएको थियो काँक्रो।
काँक्रोको रुख नै छैन।
छैन मासतिर? ए, अनि हाम्रो त मासतिर हिजै बेचिसक्यो है, तल गाउँमा चाहिँ अहिले छैन के, बहिनीहरूले चाहिँ अघि ल्याएर आएछ काँक्रो। अनि धन्न बहिनीहरूले आएर लिन आएर, नत्र भने मलाई यति गाह्रो हुन्थ्यो जानलाई, नानी बोक्नु कि टोक्नु भएको छ, बोक्नु कि टोक्नु भने जस्तै हुन्थ्यो मलाई। भारी भारी त छैन, अब त्यही अलिअलि कटहर अनि नानीको थाङ्नु साङ्नु। अब जहिले जाँदाखेरि त के कसैले लानु भनेर नि नजिकैको माइतमा चाटपाट त हो, अब भदौ पुन्नी हो, लानु पर्ने हो, तर नानी बोक्ने कि कसैले बोक्नु, म त बुवा आमाले पर्दैन भन्नुहुन्छ। ल जाऊँ।
रात पर्छ हामीलाई अहिले। रातै पर्यो, रातै पर्यो। यहाँ चिङ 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 भन्ने चरा समेत कराउन थालिसक्यो। आयो, बस्दा बस्दै उसलाई चाहिँ उठाइदिउँ त, गाह्रो हुन्छ फेरि। आयो, जङ्गलको बाटो छ, रात त भएको छैन भए पनि घर त पुग्छ उज्यालोमै, तर अप्ठ्यारो हुन्छ कि यस्तो हेट्टा एकदम गाह्रो भयो मलाई चाहिँ लास्टै। झन् बहिनीहरूलाई कस्तो भयो होला। म त नानी बोकेर फुकाल्न नपाएर हो कि यहाँ उ भएको, पुरै कात कात के भन्छ एकदमै दुखिसक्यो मेरो चाहिँ। तलदेखि आएको उनीहरूले त बिसै बिसै बसै बसै आइरहेको छौँ। मर्न लाग्यो, मर्न लाग्यो। आजै हो फर्स्ट टाइम मलाई यति गाह्रो भएको। नानी घरदेखिको बोकीदेखि माइतसम्म बोकेर लानुपर्ने छ। एकदम गाह्रो भयो मलाई। सिमीहरू मकैमा यसरी फलिरहेको छ। मलाई यो मकै सँगसँगै फलेको सिमी एकदमै मनपर्छ, फर्सीको मुन्टासँग खानालाई चाहिँ। आयो न, छिटो आऊ है युना, तिमी त लट्ठी लट्ठी टेकेर हिँड्नुसम्म भइसक्यो। खै यता हेर त, गाला त रातो भएछ उसको त। ऊ चाहिँ अगाडि अगाडि हिँडिरहेछ, उसलाई त झन् कत्रो ठुलो डोको छ। लु, अब घर सिधै घर पुगेर देखाउँछु म त। गाह्रो भयो मलाई त एकदमै। अब त रोडै रोड हो, 5 मिनटमा त पुगिन्छ। मामाहरू, भाइहरू, दाईहरू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ अरे, सायद हामी पुग्दाखेरि ठ्याक्कै आइपुग्नुहुन्छ होला। एकदमै आज सबैजना भेट हुन्छ। अनि सोध्नु भएको थियो कि हाम्रो घर कहाँ हो, काभ्रे तेमाल, मेरो माइत कहाँ हो भनेर सोध्नु भएको थियो। माइत पनि काभ्रे तेमाल, यतै नजिकै हो मेरो चाहिँ, माथि र तल। त्यसपछि के कामले गाउँ जानुभएको भन्नुभएको थियो। मैले चाहिँ हिजोको भ्लगमा नि भनेको छु, अस्तिको भ्लगमा नि भनेको छु, फुल वाच गरिदिनु होला सबैजनाले। अनि आज चाहिँ माइत पनि के कामले जान लाग्नुभयो भनेर सोध्नु होला। म चाहिँ अब हाम्रो चाहिँ भदौ पूर्णिमा चाहिँ यतातिरको चलन भनौँ न, अब घर घरमा चाहिँ मरिसकेको पितृहरू भन्छ नि, बाजे बाउहरूलाई चाहिँ पूजाआजा भन्नाले खोइ के पो के के गरिन्छ के, त्यही हो पूजा। अनि भोलि चाहिँ भदौ पूर्णेको दिनमा गरेको चाहिँ सबै पुगिन्छ अरे, बत्ती बालेको त्यस्तो भन्नुहुन्छ। त्यही भएर हिजोदेखि चाहिँ हाम्रो चाहिँ स्टार्ट पूजा स्टार्ट, राति राति पूजा गर्नुहुन्छ। आज बेलुका नि हुन्छ। अनि भोलि चाहिँ उता मन्दिर जानुपर्ने हुन्छ, गुम्बा जात्रा भएको ठाउँमा। त्यहाँ भोलि देखाउने छु भोलिको भिडियोमा। म चाहिँ अहिले चाहिँ यहाँ आइपुगिसक्यो यता बुवाको घरमा।
也不看他过来。
राति भइसकेको छ। अनि ओइ छोरी बल्ल बल्ल उठेको ऊ चाहिँ, उसले चाहिँ मामालाई चिनेन, मामालाई चिनेन, दाइलाई चिनेन हौ बहिनीले। तर हेरेको हेरै भयो, नयाँ नयाँ मान्छेहरू देख्यो मैले भनेर। यता ठुलो मम्मी। म त अब खाजा खान लागिरहेको छु है साथीहरू, रोटी सोटी हेर्नु न, पूजाको प्रसाद खाँदैछु अब म। गर्मी भएर। छोरीले चिनेन, मामालाई चिनेन। है, कहिले देख्ने भए पो छोरीले चिन्नु। ल, अब म चाहिँ खाजा खानु पर्यो। खाजा तिमीहरू के खाने? कटहर, काँचो कटहर खाऊ तिमीहरू। खाजा। रातो रातो भइसक्यो म त यहाँ उकालो चढेर आएर गर्मीले।
अघि ल्याएको कटहर चाहिँ पाकिसकेछ, अनि खान लाग्यो।
घरबाट ल्याउँदा चाहिँ काँचै थियो।
घरबाट ल्याउँदा चाहिँ काँचै थियो, अहिले चाहिँ पाकेछ।
बोक्दा बोक्दा पाकिसक्यो।
स्पेसल कटहर।
खै भित्र त छैन रहेछ।
ल, यति हो।
यहाँ चाहिँ हाम्रो पूजा सुरु भइसकेको छ। अनि यता चाहिँ यहाँ चाहिँ बुवाले पूजा गर्दै हुनुहुन्छ, यता बाजे हुनुहुन्छ, ठुलो हुनुहुन्छ। अनि मेरो बुवाले चाहिँ यस्तो काम पनि गर्नुहुन्छ अलिअलि। अब घरको पूजाहरू त्यस्तै हो, बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ पूजाको लागि। गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ बिहान भइसकेको छ। हिजो चाहिँ बेलुका 4, 3-4 नै बज्यो होला सायद पूजा गरेर सकिनलाई, त्यही भएर म चाहिँ सुतेँ। अनि बुवाहरू चाहिँ उठ्नु भएको छैन, अनि 4-5 बजीतिर सकेको होला। सो अनि छोरीलाई चाहिँ यता खाजा खुवाउँदैछ, छन्नले खाजा खाँदैछ है। है, हिजोसम्म त नमानिरहेको थियो, रोइरहेको थियो, अहिले त पुरै खेल्न थालिसक्यो। अनि यता चाहिँ आमा चाहिँ बिहानै उठ्नुभयो, बढार्दै हुनुहुन्छ। अनि भाइ दाइ अब बुवाहरू चाहिँ उठ्नु भएको छैन, टाइम लाग्छ, राति बेलुकासम्म काम भयो नि त, त्यही भएर हो। अनि म चाहिँ बाहिरतिर एकचोटि घुम्नु पर्यो, तलतिर काँक्रो हेर्नु पर्यो भनेर बिहान बिहानै, तर केही नखाइकन जानुपर्ने हो देउतालाई उ गर्नको लागि त। भोलिको लागि रेडी हुनुपर्ने छ हामी चाहिँ। बिस्कुट खाइसक्यो भनेको, मैले त खाएको छैन नि, तिमीहरू पो खाएको। ल, म चाहिँ उता तलतिर जानु पर्ला, काँक्रो छ तलतिर। माथि माथि बोटमा, बारीमा। म उता तलतिर एकचोटि हेर्नु जाने मात्र, हाम्रो स्कुल छैन नि त तल। अनि म चाहिँ बाहिरतिर घुम भनेर आएको, कस्तो पानीले शीतै शीत परिरहेको रहेछ। यहाँ हेर्नु नि, यहाँ फुलमा यस्तो किरा परिरहेको रहेछ। यो मैले रोपेको फुल यत्रो फुलिसक्यो, मभन्दा ठुलो भइसक्यो। अनि यसरी भत्केछ यहाँ चाहिँ, हाम्रो चाहिँ यता गोठमा जाने बाख्राहरू राख्ने ठाउँ चाहिँ भत्केछ पानी परेर। अनि काँक्रोको खोइ माथितिर त काँक्रो त सानो चिचिलाहरू मात्र रहेछ है, चिचिलाहरू फलिरहेको रहेछ, तर तलतिर त नजाम, जान सकिँदैन अहिले। यहाँ सिधुरोहरू बिझेर यहाँ हिजो हिँडेर आउँदाखेरि मकैमा एलर्जी हुन्छ हौ, सबै चिरचिर चिरचिर गरेर चिलाएर पुरै। त्यहाँतिर त अब जान सक्नु पर्यो नि। उखुको बोटमा हेर नि, पानीको चाहिँ उखुको बोट भयो। अनि यता सबै भत्केर, तिमीले भत्काएको हो क्या? ल हिँड, माथि हिँड। जाउँ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि भोलि चाहिँ एकदम स्पेसल स्पेसल भिडियो आउनेछ, वेट गर्नु होला। भोलिको भिडियो चाहिँ के कस्तो भनेर तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। भोलि चाहिँ अब तेमाल जात्रा छ नि त, त्यही भएर अनि हामी चाहिँ जानेछु हेर्नलाई, अनि तपाईँहरूलाई पनि घुमाउने छु भन्दै म चाहिँ छुट्टिन चाहन्छु। भर्खरै चाहिँ बुवा उठ्नु भएको छ, नानी समाउँदै हुनुहुन्छ बुवा चाहिँ। यता हाम्रो खरायो खरायो भयो। आमा खाना बनाउँदै हुनुहुन्छ। आमा चाहिँ अब नानी नमानेर अनि भिडियोहरू नै बनाउन पाउँदैन कि, बल्ल बल्ल बहिनीहरूसँग मानिरहेको छ, त्यही भएर मैले भिडियो बनाउन पाइरहेको छु। हिजो राति चाहिँ बनाउनै पाएन। हिजो राति बनाउनु हुन्थ्यो, बेलुका उता ठुलो मम्मीकोमा बसेर अनि बेलुका मात्र आइपुग्यो नि त। अनि पूजा गर्दाखेरि त भोइसहरू नै सुन्दैन ढ्याङ्ग्रो बजाउँदाखेरि, त्यही भएर म चाहिँ सुतेँ, भिडियो बनाउन पाएन। अनि अहिले बिहान स्टार्ट गरेको। अनि आजको भिडियो चाहिँ यस्तै भयो। फुल वाच गरिदिनु भएकोमा thank you so much सबैजनालाई। बाई।